लडाइँ पहिचानको सुटिङ धमाधम हुँदैछ। आदरणीय दाजु राजेन्द्र खड्की, वीरेन्द्र शाक्य, करिश्मा मान्धर अनि धमाधम देखिसक्यो। धमाधम हुँदैछ।
भाइ मलाई नि एकजना म एकचोटि दाइहरूसँग फोटो
हाम्रो राजेन्द्र खड्की दाजु, वीरेन्द्र शाक्य दाजु अन्त
आज यहाँ
ए सेउ है। ए हाम्रो राजेन्द्र खड्की आदरणीय दाजुले चाहिँ खाजा खाँदै हुनुहुन्छ।
मेरो एयरपोर्ट कला एकदम
जुरेली अनलाइन सन्चै हुनुहुन्छ दाजु? दाजु त्यसै गरिकन हजुर
एकदम ठिक छु। जय धरान।
हजुर दालाई भेट्दा एकदम खुसी लाग्यो।
म पहिला भन्छु जय धरान, किन यो ब्रिटिसहरू मलाई लाउरे सबै लाउरेहरू परिवारलाई र होल धरानवासीहरूलाई मेरो नमस्कार।
दाजु
यो सुन्दर नगरीमा त म धेरै आइरहेको छु होइन, तर धेरै चाहिँ अब त्यो सुटिङलाई आएको छु यसपालि चाहिँ।
दाजु यो हात चाहिँ के भएको रहेछ दाजु?
यो एउटा सुटिङमा यो फ्र्याक्चर भएको, अब यो सुटिङमा यो फुटाउने, अब के गर्ने, अब काम गर्नै पर्यो।
दाजु अनि अहिले पहिचान फिल्म सुटिङ भइरहेको छ होइन दाजु? यो विषयमा अलिकति भनिदिनुहोस् न, सुटिङ कहाँ हुँदैछ, कस्तो हुँदैछ?
यो चाहिँ भीम लामा डाक्टर साहबलाई मान्नुपर्छ है।
हजुर
यो रियल चाहिँ एक नम्बर सेक्टरको भनौँ न, हाम्रो प्रदेशको चाहिँ बिग प्रब्लम। एक नम्बरको प्रब्लम भनेको 3 नम्बर, 4 नम्बर, 5 नम्बरको होइन, 6 नम्बर सातै प्रदेशको प्रब्लमहरू हो कि। तर उहाँले उठाइरहेछ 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 होइन। अब यो भनौँ न सब ज्यानै आहुति दिएर गरिरहेछ होइन, सक्सेस त हुन्छ, पहिचान त लगाउनु पर्छ। यो विषयको लागि लिएर उहाँले बनाएको छ कि मैले यो स्पेसल म भ्याउन पनि भ्याउँथेन, मलाई इच्छा पनि छैन, मैले धेरै खेलिसकेँ। मलाई त अहिले सामाजिक सञ्जाल, टिकटक, फेसबुक होइन, इन्स्टाग्राम त्यही काफी छ। यो फिल्म मलाई काफी छैन। मलाई त मेरो आफ्नै बिजनेस छ, आफ्नै काम छ, आफ्नै प्रोजेक्ट छ, त्यत्रो त्यत्रो लस भएको म होइन। यो पहिचान भनेकोले मात्रै म खेल्न आएको, त्यो पनि धीरेन मेरो एकदम बेस्ट फ्रेन्ड, त्यसको मेरो सोलिड एक्सन छ भनेको। त्यो डाइरेक्टरले अझ कुरा बुझेको छैन। अब आज चाहिँ त्यो डाइरेक्टरको कुरा बुझेन भने मेरो गाडी खर्किन्छ, म खेल्दैन यो फिल्ममा चाहिँ। त्यो मूर्खै डाइरेक्टर रहेछ कि, मलाई त दिक्कै लाएर आएको त्यो मान्छे देखेर।
दाजु अनि धरान चाहिँ कस्तो लाग्छ दाजु?
आमै कुरै नगर्ने।
हजुर
मैले भने कहाँ तिम्रो मायालाई छाडिराख्यो भन्छ नि मोटरको, यो यहाँबाट आएको हो कि, अब यहाँबाट चाहिँ दार्जिलिङबाट आएको कहाँबाट आएको थाहा छैन। म 17-18 वर्ष बेलामा हाम्रो हेटौँडामा खुब बस्थ्यो कि यो होइन, सायद हिमालयन ब्यान्ड यो यस्तो लाग्छ। त्यो चाहिँ मैले के गर्थेँ भने काठमाडौँमा चाहिँ मैले गिटार बजाएर हामीले चाहिँ देउसी खेल्न जान्थेँ कि। त्यो सुदीप भन्ने भाइ त्यो डाँकाले चाहिँ त्यो गाना मिलेको पनि छैन कि, अन्तरा मिलेको छैन, त्यसले गरेर त्यो हिट भयो। ग्रेट सेलुट म्युजिक सेक्टर चाहिँ दार्जिलिङ भने जस्तै हाम्रो नेपालको चाहिँ धरान एकदम म्युजिकल वेब।
दाजु त्यसै गरिकन धरानका नगर प्रमुख मेयर हर्क साम्पाङजीको काम चाहिँ कस्तो लाग्छ दाजु हजुरलाई?
मैले जस्तो भनिरहेको छु, म यत्रो पावर छैन, दिमाग चाहिँ मेरोभन्दा खतरा छ।
दाजु त्यसै गरिकन हजुरको पहिला म्युजिक भिडियोहरू हेऱ्यौँ भने यस्तो राम्रो लाग्यो दाजु होइन, तर बिचमा निकै ग्याप भयो म्युजिक भिडियो दाजुले गीत गाउनुभएको निकै समय भयो, अहिलेसम्म आएको छैन, के रहेछ दाजु?
हजुर होइन, त्यो यो कोभिड आयो यो आयो, त्यो मेरो मुभी नै हो सेभेन भिलेन भन्ने होइन।
हजुर
हर्कजी जस्तो क्यारेक्टर छ, हिरो हो त्यो फिल्ममा चाहिँ। त्यसले जस्तै हर्कजीको धेरै छ नि, उनीहरूको रोल चाहिँ राई धमालले प्ले गर्दैछ होइन। अब मैले 7-8 हिरो राख्न सक्दिनँ, हामी भिलेन चाहिँ 7 जना छ। यो देशकोमा चलाइरहेको जुन चिज छ अहिले, यो हामी उहाँहरूको हामीले सम्प्रेषण गर्ने हो नि, यस्तो प्रयोग गरेर यो देश चलाएको छ, यो गर्नु भएन है। नेपाली जनताले दिशा खाने, आफ्नो चाडपर्व मनाउने, आफ्नो पहिचान लिने होइन, यो खोजेको हो। स्वास्थ्य, शिक्षा, रोजगार होइन, हेल्थ भने नि। आज म चाहिँ 40 वर्ष भइसक्यो फिल्म लाइनमा, मलाई केही भएर ठुलो रोग लाग्यो भने हात गरेर दर्शकलाई लौ त धरान बाँकी हो, मलाई चाहिँ यस्तो भयो, मलाई पैसा धेरै चाहिँदैन, यो डक्टरले कति भन्छ त्यहाँ होइन, 15 लाख 20 लाख, त्यो चाहिँ गरिदिनु होला है। अब सक्दैन म नगरिदिनु होला, म त जाने हो, आखिर जाने पर्छ, मेरो आमा बाबुमा जान्छु भन्छु म त, यस्तो हो कि। त्यही एकदम यो ब्युटिफुल प्लेस धरान भन्ने बित्तिकै होइन। फेरि हामी सबै मतवाली, मलाई सबभन्दा प्लस चाहिँ नेवारहरू पनि मतवाली, यो हाम्रो चाहिँ मङ्गोलियनहरू सबै मतवाली है। हामीलाई मनमा पाप छैन, हामी फाम्नु बोल्छ, परेको देखा जाएर। हर्कजी मैले भनेको छु है, तपाईँ अलि लोयल चाहिँ हुनुहोस् है प्लिज, किनभने वडा सदस्यहरू पनि जितेर आएको हुन्छ कि होइन, वडा अध्यक्ष पनि जितेर आएको हुन्छ, केही गर्छु भनेर आएको त्यो वडाको मान्छेले चाहिँ उसलाई विश्वास गरेर दिएको हो कि तपाईँले त्यो राणा शासन स्थान नगर्नु होला। एउटा तपाईँ नरपिता हो होइन, सबैसँग हातेमालो गरेर ल म पनि अबुझ छु भन्नुहोस् कि आफूलाई आफूलाई रियलाइज गर्नुपर्छ कि अब सबै हातमालो गरेर चाहिँ मैले आधा कागज भरेँ होइन, यहाँसम्म सबैले सहयोग गरिदियो होइन। मेरो चाहिँ आह्वानमा उहाँलाई भरे त होइन कि उहाँको आह्वानलाई राम्रो काम, पानी भनेको चाहिँ जन्मेदेखि मरेसम्म चाहिने कुरालाई सपोर्ट गरेको हो होइन। पहिला त यहाँ खाइरहेको छ नि, अहिले पनि यहाँ ट्याङ्करले भरिरहेको छ, मैले देखिरहेको छु। त्यो नेपाल जहाँ पनि हो त्यो मेलम्ची आए पनि त्यही प्रब्लम हो। तर उहाँले 50% गऱ्यो भने 100% गर्न चाहिँ सरकारलाई घटाउनु पऱ्यो, होइन भने पुरा धरानवासी चाहिँ उठेर आउँछ, हाम्रो जुलुस हुन्छ। अस्ति राजाको जुलुस भयो, अब हाम्रो जुलुस हुन्छ। किनभने पानी भनेको एकदम पवित्र कुरा हो। त्यो हर्कजीले गरेको एक व्यक्तिगत होइन कि सबै धरानवासीलाई राम्रो होस् भइरहेछ। पहिला उहाँले पनि खाइरहेको थियो, कहाँ उहाँ हावा खाएर बस्यो भने उहाँ पनि पानी खाएर नुहाएर बसेको मान्छे हो नि त। तर जुन किसिमबाट कठिनाइबाट गुज्रिरहेको छ नि त्यसलाई निर्मूल गरिदिउँ न। आजकल यो अहिले सामाजिक चाहिँ सञ्जालको साइबर युगमा चाहिँ कस्तो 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 देश कस्तो भएर चाहिँ यो गरिरहेछ। एकदम सबै धरानवासीहरूले चाहिँ पुरा हर्कजीलाई यो गर्नु, किन उहाँले आफ्नो पर्सनल गरे होइन, यो सबैलाई मुखमा पानी आयो, पानी भरो खाना 6 दिन नखायो भने मर्दैन, पानी खाएन भने मर्छ, 7 दिन त पानीले धान्छ है। त्यो भएकोले चाहिँ म यही भन्छु। र अब सुटिङमा जान्छु, हाम्रो डाइरेक्टरलाई सम्झाउने छु, रायना खड्के खेलेपछि त धीरेन शाक्य र मेरो त भयङ्कर एक्सन हुनु पऱ्यो नि। त्यो मलाई लुटे कुकुर हो भने त्यो डाइरेक्टरलाई गोजेर जान्छु म यहाँबाट।
दाजु
मेरो त अन्नदाता भन्छु कि सबैलाई एकदम मुरीमै धन्यवाद, किन उहाँहरूले आफ्नो समय निकालेर हेर्नुहुन्छ है होइन। अब उहाँले माया गर्नुहुन्छ। अहिले यसपालि त मैले देशको लागि जनताको लागि सबै बोलिरहेको छु। म प्योर 3 करोड नेपाली जस्तो भएर बोलिरहेको छु। मैले मलाई ल थुनो थुनेर निस्किने हो, ठोक्ने हो तिनीहरूलाई, सबैलाई आह्वान गर्ने, ठोक्ने हो, त्यो रङ गर्ने। हामीले राम्रोलाई सेल्युट गर्ने भनेको छ नि त होइन, नराम्रोहरूलाई आचरण सुधार। यहाँ हामी नेपाली जनता खान नपाएर मरिसक्यो होइन। अब गल्फ कन्ट्रीमा गएको मान्छेहरू ग्रुपमा बस्छ, आफ्नो घरभन्दा पनि त्यहाँ जाँदाखेरि 8-9 जना एकैसँग मिलेर बस्छ, खानालाई पनि बाँडेर खान्छ, भुइँमा खाएर देखाइरहेको छ। यस्तो चिज नेपालमा गर्नु पऱ्यो भने राजालाई पनि भनिरहेको छु, तिनवटा शीर्ष दलको 4वटाले पनि मैले गरेको छु, सबै दललाई यही भन्छु कि हातेमालो गरौँ है नेपाललाई बचाउँ। यही हो।
दाजु अलिकति दाजु जाँदा जाँदै दाजु चाहिँ अब यो 84मा राजनीतिकमा होइन आएर अथवा स्वतन्त्र यो उम्मेदवार दिने कतिको चान्सेस छ दाजु? हजुर हजुर
म त 2043 साल 44 सालमा मन्त्री हुँ, रूपचन्द्र विष्ट दाइ र मलाई इन्ट्रेस्टै छैन।
हजुर।
म आफ्नो क्षेत्रबाट चलचित्रबाट मैले खेल्ने, मलाई चाहिँ म भिलेन भन्छ, विसङ्गतिहरूलाई पस्किरहेको छु, माया गरिरहेको छु, यही ठुलो कुरो। नाचिरहेको छु त हिरोइन नाचेको मसँग होइन। अब यो फिल्ममा हिरोइन छैन हो, नाच्नु। इटली बजारमा चाहिँ करिश्मा र म नाच्न आउने जल अलिकति मोटायो मेरो बहिनी, अब करिश्माले रिक्वेस्ट हात जोडेर रिक्वेस्ट गरी हुन्छ राएन भनेर अब हामी आउँदैछु। यो सुटिङ सकेपछि अनि काठमाडौँ जाने, 3-4 दिनपछि इटरी फेरि आउने।
दाजु अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन।
कसरी अन्तिम त घाटमा हुन्छ, यो त निरन्तर चलाइराख्नुपर्छ, अविरल चलाइराख्नु पर्यो।
दाजुलाई धेरै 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 धन्यवाद। हजुर हजुर हजुर। दाजु नेक्स्ट म्युजिक भिडियो दाजुको कहिले आउँछ होला नयाँ गीत भनेर नि दाजु? त्यो त धेरै दर्शक बनाउनु।
त्यो इटली बजार त फेरि आउनेछ है बाबु, इटली बजार त फेरि अब म यस्तो मेरो चलचित्र क्षेत्रमा धेरै हिरोइनसँग नाचेको छु कि हिट पनि छ है।
हजुर।
चञ्चले हिट, इटली बजार हिट, हामीलाई पनि माया पार्वती हिट, माथि माथि चौरेचौरे हिट होइन, यो अँगाला अँगाला चिसो चिसो पानीमा अझ हिट धेरै छ, तर तिनवटा चाहिँ भयङ्कर हिट हो। त्यसमाथि चाहिँ अब इटली बजार चाहिँ हाम्रो आनन्द कार्कीजीको रिक्वेस्ट कि म रिमिक्स गर्छु, यसमा चाहिँ गरिदिनु पऱ्यो भने चाहिँ मलाई पनि एउटा ढोको चाहिँ करिश्मासँग नाच्नु पाएको। मेरो डार्लिङ हो, डार्लिङ साथी हो मेरो, उहाँले मान्यो, great, thank you, beautiful artist है।
ल ए दाइसँग मलाई खिचिहाल्नु त।